नमस्कार प्यारा मित्रहरू, देश र जिन्दगीको कथा एउटा सानो कविता सुन्नुहोला। 10 सन्तान सजाउन गाह्रो, 10 सन्तान सजाउन गाह्रो, एक सन्तान बचाउन झन् गाह्रो। तर आमा हाँस्छिन्, बुबा बलिदान दिन्छ भिन्न भिन्न। आमा हाँस्छिन्, बुबा बलिदान दिन्छ भिन्न भिन्न। यही हो हाम्रो जीवन, यही हो हाम्रो राष्ट्रको चिन्ह। कसैले खेत जोतेर देश बनाउँछ, कसैले खेत जोतेर देश बनाउँछ, कसैले कलम बोकेर सत्य लेख्छ, कसैले सिमानामा हेरेर निदाउँदैनन्, कसैले परदेशमा पसिना बगाउँछ, नेपाल सम्झन्छ। जिन्दगी सजिलो छैन, जिन्दगी सजिलो छैन, कठिन पनि होइन। यो त हिम्मत र इमानको बाटो हो। जो डराउँछ ऊ हराउँछ, जो टिक्छ ऊ इतिहासमा बाँचिरहन्छ। हामीले धेरै हारेका छौँ, हामीले धेरै हारेका छौँ, तर कहिले हार मानेका छैनौँ। यही त हाम्रो माटोको गन्ध हो, जहाँ पीडा पनि गर्व बन्छ, आँसु पनि आशीर्वाद हुन्छ। त्यसैले न त कठिनाइको डर मान, त्यसैले न त कठिनाइको डर मान, न त सजिलोको लोभ गर। जीवन हरेक नेपालीको कर्तव्य हो। जीवन जिउन हरेक नेपालीको कर्तव्य हो, जहाँ देश र परिवार एउटै सपना हुन् र मुटुमा ढुकढुकीको देशको नामले बज्छ, मुटुमा ढुकढुकी देशको नामले बज्छ। नेपाल, नेपाल तिमी नै हौ हाम्रो जिन्दगीको अर्थ, नेपाल तिमी नै हौ हाम्रो जिन्दगीको अर्थ। मिन तामाङ, नुवाकोट, हाल परागको देश।